गरेर त्यो प्रोजेक्ट बनाउनु भन्दा पनि त्यहाँको केही साथीहरूले अहिले पनि हुँदैन भनिरहनु भएको छ। किन हुँदैन? कि त किन हुँदैन भन्ने कुराको जस्टिफिकेसन दिनु पऱ्यो, होइन भने त्यो पाइरहेको कुरा पनि हुन्छ। अब अर्काको सम्पत्तिलाई मेरो हो भनेर त्यसो गर्न पाइन्छ होइन? अब नमान्ने हो भने घुम्छ। त्यो पनि हामी अन्तिम चरणमा छौँ। डेभिड फललाई पनि 2 वर्षभित्रमा चाहिँ धेरै पर्यटक आउने जाने त्यो गन्तव्यको रूपमा त्यसको जुन डिपिआर तयार भएको छ त्यो प्रोजेक्टलाई त्यसरी हेर्न सकिन्छ। फेवाको पारिपट्टिको जुन हामीले अर्ग्यानिक ट्रेल बनाउनका लागि डिपिआर बनाइरहेको छौँ, यही वर्षको बजेटमा यहाँले देख्नु भएको छ। जहाँ हर्पण खोला मिसिन्छ त्यो ठाउँमा 500 रोपनी जमिन छ, त्यहाँ फेवा बिच बनाउने भनेर अहिले बजेट छुट्याएका छौँ र त्यसको पनि डिपिआर बनाउने काम यही वर्षबाट सुरु हुन्छ। लगायतका नयाँ डेस्टिनेसन बनाउने काममा पनि हामीले भौतिक संरचना बनाउने कुरामा पनि महानगरपालिकाले काम गरिरहेछ। तर कतिपय साथीहरूले अहिले पनि के गरिरहेछ महानगरले भन्नुहुन्छ, प्रायोरिटी सबैतिर छ होइन, तर तीमध्येको पनि मेजर प्रायोरिटीमा टुरिज्म राखेर हामीले काम गरेका छौँ। यति कुरा यहाँसँग अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु र आज।